नेपाल र हरेक वर्ल्ड वाइड चाहिँ प्रोग्राममा म चाहिँ धेरै कार्यक्रमहरूमा चाहिँ सहभागी भएको छु, चाहे युएनको चाहिँ कार्यक्रम भनौँ, चाहे वर्ल्ड ब्याङ्क एडिबी भनौँ, अथवा कुनै पनि एउटा जुन एउटा इन्टरनेसनल लेभलको चाहिँ फोरममा। अहिले त्यही नै वास्तवमा अहिले यो प्राइभेट सेक्टरलाई इन्करेज गर्नुपर्छ, तब मात्र चाहिँ यो इकोनोमिक एक्टिभिटी बढाउने, रोजगारी सिर्जना गर्ने, रेभेन्यू बढाउने, पूर्वाधारहरू बनाउने भन्ने अहिले चाहिँ वास्तवमा वर्ल्ड वाइड रूपमा नै यो चिजहरू चाहिँ आएको छ। म आएज चाहिँ निजी क्षेत्रको चाहिँ तर्फबाट भन्दा वास्तवमा चाहिँ नेपालमा प्राइभेट सेक्टरलाई त्यति प्रायोरिटी दिएको चाहिँ अवस्था चाहिँ थिएन। अहिले क्रमशः यो चाहिँ सबै सेक्टरलाई चाहिँ रियलाइज भएको कुरा वास्तवमा हामीहरूले पनि महसुस गरेको छौँ। नत्र यो प्राइभेट सेक्टर भनेपछि यो चाहिँ केवल भन्नाले यो नाफाको अथवा चाहिँ प्रफिटको अथवा चाहिँ व्यावसायिक एक्टिभिटीलाई मात्र प्रायोरिटी दिने भन्ने जुन एउटा परम्परागत जुन एउटा चाहिँ एउटा ट्रेडिसनल टाइपको जुन एउटा सोचाइ चाहिँ थियो, त्यो चाहिँ अहिले वास्तवमा चाहिँ क्रमशः यो चिजहरू परिवर्तन हुँदै गएको चाहिँ छ। र खास गरेर उद्योग वाणिज्य महासङ्घको म यो करिब 2 वर्षभन्दा केही समय बढी भयो, वास्तवमा हामीहरूले निजी क्षेत्रको खास इकोनोमिक एक्टिभिटी चाहिँ बढाउने र जुन अघि डाक्टर साहबले चाहिँ राखेको जुन एउटा हेडलाइन भनौँ, त्यसैको चाहिँ नेरोफेरोमा रहेर हामीहरूले धेरै भन्नाले चाहिँ सुझावहरू, हाम्रा ट्रेडिसनल चाहिँ कानुनको चाहिँ कुराहरू लगायत हामीले अझ यो आज खास गरेर चाहिँ भन्ने हो भने हाम्रो यहाँ पूर्व मुख्य सचिव हुनुहुन्छ, वास्तवमा उहाँकै उसमा चाहिँ हामीले यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको कुराहरू पनि वास्तवमा धेरै पहिलादेखि चाहिँ भन्नाले चाहिँ उठाउँदै आएको थियौँ। त्यो चाहिँ एउटा चाहिँ क्याबिनेटले जुन एउटा टेम्प्लेट भन्नाले चाहिँ पास गर्यो र सम्बन्धित चाहिँ भन्नाले देशहरूमा वास्तवमा त्यो चाहिँ पठाइसकेको चाहिँ अवस्था चाहिँ छ। त्यसले त्यो एउटा चाहिँ छ भने सँगसँगै हामीहरूले दिएको सुझावको आधारमा चाहिँ सरकारले 30वटा भन्दा बढी कानुनहरू चाहिँ जुन परिवर्तन चाहिँ भयो र उच्चस्तरीय आर्थिक सुधार आयोग जुन एउटा चाहिँ हामीहरूले नै वास्तवमा चाहिँ यो प्रस्ताव चाहिँ गरेको चाहिँ थियौँ यो निजी क्षेत्रको तर्फबाट नै, र त्यसको आधारमा धेरै चिजहरू अहिले चाहिँ क्रमशः त्यो उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएको चाहिँ सुझावको आधारमा कानुन परिवर्तनदेखि लिएर चाहे बजेट भनौँ, चाहे मौद्रिक नीति भनौँ, चाहे अरू पोलिसी फर्म गर्ने कुराहरूमा पनि त्यसले एउटा चाहिँ गाइड गरेको कुरा म राख्न चाहिँ चाहन्छु। र वास्तवमा जबसम्म आम पब्लिकको एउटा निजी क्षेत्रप्रतिको जुन एउटा इम्प्रेसन चाहिँ छ, निजी क्षेत्रप्रतिको जुन एउटा निजी क्षेत्रले गरेको कन्ट्रिब्युसनको जुन एउटा जुन रहेको चाहिँ छ, त्यो एउटा चाहिँ पोजिटिभ हिसाबमा जबसम्म चाहिँ वास्तवमा हामीहरूको एउटा चाहिँ आम पब्लिकमा एउटा त्यो म्यासेज र त्यो आम पब्लिकको चाहिँ धारणा बन्दैन, तबसम्म चाहिँ मलाई लाग्छ यो हामी रोजगारी सिर्जना गर्ने चाहिँ कुराहरू, रेभेन्यू बढाउने कुराहरू, पूर्वाधार बनाउने कुराहरू वास्तवमा चाहिँ मलाई लाग्छ भन्नाले एकदम इम्पोसिबल जस्तो चाहिँ लाग्छ। हामीले हेऱ्यौँ भने जस्तो यहाँ मैले मान्य पूर्व मन्त्रीज्यू मान्यज्यूसँग पनि कुरा गरिरहेको थिएँ मैले भर्खरै, वास्तवमा हामीहरूले जस्तो सरकारको चाहिँ कुनै उसमा चाहिँ वास्तवमा भन्नाले रोजगारी सिर्जना चाहिँ गर्ने कुरा धेरै गाह्रो चाहिँ कुराहरू छ। तर निजी क्षेत्रले कुनै एउटा उद्योग प्रतिष्ठान अथवा कुनै चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ गर्यो भने वास्तवमा त्यसले चाहिँ भन्नाले हजारौँजनालाई चाहिँ तुरुन्तै भन्नाले चाहिँ रोजगारी दिन सक्ने, तुरुन्तै भन्नाले चाहिँ रेभेन्यूको चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्न सक्ने अवस्था पनि चाहिँ भएको चाहिँ हुनाले मलाई लाग्छ निजी क्षेत्रलाई चाहिँ एकदमै प्रायोरिटी दिनुपर्छ भन्ने म चाहिँ राख्न चाहिँ चाहन्छु। वास्तवमा पर्वतको चाहिँ हिसाबले कुरा गर्दा मलाई लाग्छ सम्भवतः यो जिल्ला यति धेरै माथिल्लो तहमा भन्नाले नेतृत्वमा पुगेको सायद अब पोलिटिकल हिसाबमा भन्नाले अब सम्माननीय पूर्व राष्ट्रिय सभाको अध्यक्षज्यू भनौँ न 5जना 6जना मध्येको नेपालको टप उसको चाहिँ उसमा चाहिँ हुनुहुन्छ कानुन बनाउने चाहिँ हिसाबले भने नेपाल सरकारको भन्नाले अब भनौँ न ब्युरोक्रेसीको हिसाबले चाहिँ पूर्व मुख्य सचिवज्यू लगायत सचिवज्यूहरू वास्तवमा धेरै चाहिँ हुनुहुन्छ। त्यसै गरेर हाम्रो चाहिँ न्याय क्षेत्रमा चाहिँ त्यसै गरेर चाहिँ हरेक सुरक्षा लगायत हरेक ठाउँमा चाहिँ वास्तवमा चाहिँ भन्नाले चाहिँ पर्वत जिल्लाले चाहिँ लिड गरेको छ। त्यो हिसाबमा पनि म चाहिँ के भन्न चाहन्छु भने वास्तवमा यहाँहरूको चाहिँ भन्नाले चाहिँ यो जिल्लालाई मात्र चाहिँ होइन, नेपालको चाहिँ पोलिसी फर्म गर्नको लागि धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन हुन्छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु।
वास्तवमा पर्वतको चाहिँ कुरा गर्दाखेरि नेपालमा भएका चाहिँ हरेक सम्भावित चाहिँ एरियाहरू, चाहे टुरिज्मको कुरा गरौँ, चाहे हाइड्रोको कुरा गरौँ, चाहे एग्रिकल्चर एग्रो प्रोसेसिङको चाहिँ कुरा गरौँ, चाहे आइटीको चाहिँ कुरा गरौँ। मैले यसमा अघि अलिकति आइटीको पनि भन्नाले मैले छुटेको जस्तो लाग्यो। म के भन्न चाहिँ चाहेँ भने वास्तवमा हाम्रो अहिले यो डाटा सेन्टरको धेरै नै भन्नाले चाहिँ इम्पोर्टेन्ट भइराखेको चाहिँ छ डाटा सेन्टर हामीले अहिले हेऱ्यौँ भने। र पर्वतको चाहिँ क्लाइमेटको चाहिँ हिसाबमा वास्तवमा हामीहरूको जुन एउटा क्लाइमेट भनौँ न एउटा गर्मीदेखि चिसोसम्म चाहिँ जुन हाम्रो पर्वतको चाहिँ ऊ चाहिँ छ। र म केही समय पहिला म अब बनाउ पर्वतको बनाउमा गएको थिएँ। अब त्यति बेला वास्तवमा हामीहरूको एजम्सन चाहिँ त्यो कल्पना पनि थिएन कि त्यो बनाउमा चाहिँ त्यस्तो राम्रो चाहिँ बाटो भन्नाले पिचमा माथि मोटरमा चाहिँ गएर माथि त्यो डाँडामा बस्न सकिन्छ भनेर। हामी पहिला त्यति बेला हामीले पढ्ने बेलामा वास्तवमा चाहिँ आलु चाहिँ उत्पादन गर्ने र 2 दिन लाएर हिँडेर जाने ठाउँ। म एक महिना जति 1.5 महिना जति पहिला एक दिन चाहिँ टाइम चाहिँ भयो, मैले सेयर पनि गरेँ। वास्तवमा त्यस्तो ठाउँहरूमा वास्तवमा हामीले जस्तो यो भनौँ न यो डाटा सेन्टरको चाहिँ कुराहरू जुन क्लाइमेटको हिसाबले चाहिँ उयो गराउनु पर्ने चाहिँ कुराहरू चाहिँ छ, त्यो चाहिँ वास्तवमा चाहिँ धेरै नै भन्नाले चाहिँ सम्भावना छ। र अर्को एउटा चाहिँ एकदमै भन्नाले अब यो डाक्टर साहबले धेरै कभर गर्नुभएको छ। हाम्रो वास्तवमा पर्वत चाहिँ यो कालीगण्डकी कोरिडोरको हिसाबले चाइना र चाहिँ इन्डियाको जुन चाहिँ कनेक्टिभिटी चाहिँ छ र त्यसै गरेर नेपालको मध्य पहाडी लोकमार्गको चाहिँ हिसाबमा चाहिँ छ, त्यो हिसाबमा पनि वास्तवमा चाहिँ धेरै नै सम्भावना चाहिँ भएको चाहिँ ठाउँ भन्नाले चाहिँ हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र मैले यो भनिरहँदाखेरि वास्तवमा अब यो हाम्रो एग्रिकल्चरको पनि चाहिँ कुरा गर्दाखेरि जुन एउटा चाहिँ मोडर्न फार्मिङको अघि मुख्य सचिवज्यूले पनि भन्नुभयो, यसलाई चाहिँ हामीले अलिकति यसलाई जस्तो हाम्रो चाहिँ सुन्तलाको चाहिँ कुराहरू छ हामीसँग चाहिँ भएको चिजहरूलाई अब मैले सरसर्ती हेर्दा यो कनेक्टिभिटीको हिसाबले पनि यो धेरै सम्भावना छ भनेर एकदम छोटो दूरीमा चाहिँ वास्तवमा चाइना र इन्डियाको चाहिँ उसमा जान सकिन्छ। हामी जस्तो चाहिँ कोल्ड स्टोरको कुराहरू जुन हामीसँग चाहिँ भएको, चाहे भन्नाले यो सुन्तलाको कुरा गरौँ अथवा हाम्रो चाहिँ यो उसमा चाहिँ हुने चिजहरूमा कोल्ड स्टोर भन्नाले चाहिँ अलि लार्ज साइजको चाहिँ उसमा चाहिँ बनाउन चाहिँ सक्यो भने त्यसले पनि भन्नाले धेरै नै भन्नाले चाहिँ ऊ चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। र एउटा चाहिँ मलाई अर्को एउटा चाहिँ मलाई लागेको र मैले यो भन्नाले यो व्यावसायिक एक्टिभिटी चाहिँ गर्नको लागि चाहिँ वास्तवमा पुँजी भएन अथवा चाहिँ वैदेशिक एफडिआईको हिसाबले चाहिँ आउनु पर्यो भएन भन्ने जुनहरू छ त्यो चाहिँ वास्तवमा चाहिँ एकदमै चाहिँ होइन। यदि हामी चाहिँ भन्नाले चाहिँ हाम्रो यत्रो सम्भावना चाहिँ छ भने डोमेस्टिक रूपमा पनि वास्तवमा हामीले चाहिँ यो पुँजी परिचालन गरेर धेरै ठुलो चाहिँ काम गर्न चाहिँ सकिन्छ भन्ने वास्तवमा चाहिँ मलाई चाहिँ विश्वास छ। किनभने म बागलुङबाट आउँदाखेरि म चाहिँ वास्तवमा काठमाडौँ जाने कसरी जाने होला, एउटा चाहिँ भनौँ न एउटा चाहिँ काठमाडौँ आउने भाडाकै जो एउटा व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ यसबाट चाहिँ भन्नाले भनौँ न एउटा चाहिँ सुरुवातीबाट चाहिँ आएको चाहिँ हिसाबले मलाई चाहिँ के लाग्छ भने यो म्यासेज एकातिर चाहिँ डोमेस्टिक परिचालनमा गर्न सकिन्छ। अर्को एउटा अघि मुख्य सचिवज्यूले पनि भन्नुभयो, एउटा चाहिँ हामी कहाँ चाहिँ एकदम नेगेटिभ हिसाबको चाहिँ भाष्य चाहिँ एकदमै बढेर चाहिँ गयो र नेपालमा केही पनि हुँदैन र नेपालको सबै चिज चाहिँ खराब छ भन्ने जुन म्यासेज छ वास्तवमा त्यसलाई चिर्नको लागि त्यस्तो होइन है, नेपालमा पनि एकदमै सम्भावना चाहिँ छ। नेपालमा चाहिँ डोमेस्टिक रूपमा पनि डोमेस्टिक पुँजी परिचालन गर्यो भने धेरै ठुल्ठुला आयोजनाहरू चाहिँ गर्न सकिन्छ है, त्यस्तो होइन भन्ने चाहिँ हिसाबले एउटा म्यासेज दिनलाई पनि वास्तवमा म मेरै नेतृत्वमा उद्योग वाणिज्य महासङ्घको वास्तवमा चाहिँ कार्य समितिको चाहिँ एउटा चाहिँ जुन निर्णय अनुसार चाहिँ एउटा चाहिँ हामीले एउटा उद्योग वाणिज्य महासङ्घले सबै व्यावसायिक क्षेत्रका चाहिँ इन्डिभिजुअलहरू र आयोजक इन्डिभिजुअलहरू र 77 जिल्लालाई नै समेट्ने गरेर हामीले एउटा चाहिँ यो एउटा म्यासेज दिनलाई पनि हामीले चाहिँ एउटा चाहिँ नेपाल एनडिपी भनेर नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड भनेर हामीले एउटा चाहिँ 10 अरबको चाहिँ एउटा कम्पनी चाहिँ सञ्चालन चाहिँ भन्नाले गरेर त्यो अपरेसनमा नै आइसकेको चाहिँ छ। र यो 3वटा 4वटा एरियामै वास्तवमा चाहिँ लगानी पनि गर्ने र यसमा चाहिँ भन्नाले जुन एउटा सानसानो चाहिँ भनौँ न अब सेभिङ चाहिँ छ, त्यो सेभिङ चाहिँ ले चाहिँ इन्डिभिजुअल व्यावसायिक एक्टिभिटी चलाउनलाई पनि गाह्रो छ, तर त्यो सेभिङ चाहिँ राखेर एउटा चाहिँ यो भनौँ न नेपालको इकोनोमिक एक्टिभिटी बढाउने चाहिँ उसमा चाहिँ भन्नाले चाहिँ एउटा व्यावसायिक हिसाबले इन्भल्भ पनि हुन चाहिँ भन्नाले चाहेको छ भने त्यो हिसाबको उद्देश्य राखेर हामीले एक वर्ष पहिलादेखि सुरुवाती चाहिँ गरेको, वास्तवमा त्यो कम्पनी अहिले चाहिँ अपरेसनमा आएर हामीले काम सुरु गरिसकेको चाहिँ छौँ। वास्तवमा मैले के मात्र चाहिँ भनेको भने वास्तवमा यो जिल्लाकै हिसाबमा पनि हामी यत्रो भन्नाले हामी एउटा भनौँ न पर्वत जिल्लाको जुन एउटा चाहिँ छ सानसानो हिसाबको चाहिँ एउटा कलेक्टिभ हिसाबले चाहिँ गऱ्यो भने पनि धेरै ठुलो भन्नाले चाहिँ एउटा भन्नाले व्यवसाय भनौँ अथवा उद्योग चाहिँ एउटा चाहिँ कलेक्टिभ हिसाबले मजाले चाहिँ अगाडि गर्न चाहिँ सकिन्छ। यसको मतलब म के भन्न खोजेको भने नेपालमा सम्भावना पनि त्यत्तिकै सम्भावना चाहिँ छ र यो पुँजीको पनि वास्तवमा चाहिँ भन्नाले चाहिँ खाँचो छैन। डोमेस्टिक हिसाबमा पनि वास्तवमा यो पुँजी जुन डोमेस्टिक पुँजी परिचालन गरेर पनि धेरै ठुल्ठुलो आयोजना सञ्चालन गर्न सकिन्छ भन्ने चाहिँ एउटा दृढ विश्वास पनि हो। यहाँहरूले हेर्नुभयो केही दिन 2-4 दिन अगाडि एउटा चाहिँ करिब करिब 50 अरबको चाहिँ जुन एउटा हाइड्रो पावर चाहिँ डोमेस्टिक रूपमा नै वास्तवमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू र भन्नाले इन्भेस्टरहरू चाहिँ मिलेर चाहिँ अगाडि बढेको चाहिँ हिसाबले म संक्षेपमा चाहिँ म के भन्न चाहेँ भने धेरै नै चाहिँ सम्भावना छ। हाम्रो अब पर्वत चाहिँ खास गरेर कनेक्टिभिटीको चाहिँ हिसाबले र यहाँको चाहिँ भन्नाले क्लाइमेटको चाहिँ हिसाबले अब यहाँको चाहिँ भन्नाले अब हरेक हिसाबले जुन एउटा पूर्वाधारको पनि विकास भइसकेको हिसाबले धेरै हामी यसलाई चाहिँ क्यापिटलाइज गर्न चाहिँ सक्छौँ भन्ने मेरो एउटा चाहिँ विश्वास हो। अघि सायद हाम्रो डाक्टर साहबले चाहिँ यो खुट्टा तान्ने पर्वतमा अलि बढी हो, त्यस्तो होइन डाक्टर साहब, मलाई त लाग्छ त्यस्तो चाहिँ होइन। यो चाहिँ यो एउटा चाहिँ हाम्रो केही न केही चाहिँ यो हाम्रो नेपाली चाहिँ अब जस्तो यहाँले हेर्नुभयो भने कुनै एउटा चाहिँ प्रोजेक्ट कसैले अगाडि बढायो भने तपाईँले हेर्नुभयो भने ओहो यसले चाहिँ रोजगारी दिन्छ अथवा यस्तो भन्ने भन्दा पनि तपाईँको त्यो नेगेटिभ चाहिँ कमेन्ट हेर्नुभयो भने ओ ल चाहिँ सब चाहिँ ऊ चाहिँ गरायो सकायो यस्तो यस्तो भन्ने चाहिँ त्यो वास्तवमा यो चाहिँ कस्तो भने खास गरेर यो चाहिँ बाहिर बस्नेहरू चाहिँ भन्नाले 70% भन्दा बढी व्यक्तिहरूको चाहिँ भन्नाले त्यो किसिमको चाहिँ हामीले एउटा भन्नाले एउटा रिसर्चले पनि चाहिँ उ गरेको छ। बाहिर बस्ने मान्छेको चाहिँ धेरै नेगेटिभ चाहिँ भन्नाले जुन अहिले यो नेपालको चाहिँ एउटा चाहिँ नेपालको जुन एकदमै नेगेटिभ चाहिँ पब्लिसिटी भएको छ नि त्यो चाहिँ भएको चाहिँ देखियो। त्यसले गर्दा यो चिजहरू वास्तवमा चाहिँ यो हामीले चाहिँ काम गरेर प्रमाणित गरेर भन्नाले हामीले हाम्रा चाहिँ एक्टिभिटीहरूलाई बढाएर नै वास्तवमा चाहिँ हामीले यहाँ नेपालमै रोजगारी चाहिँ दिन सकेर वास्तवमा चाहिँ बाहिर जाने व्यक्तिहरूलाई चाहिँ रोक्न सक्यौँ र यहीँ नै वास्तवमा व्यावसायिक एक्टिभिटी रोजगारी दिन सक्यौँ भने त्यो अटोमेटिक रूपमा चाहिँ वास्तवमा त्यो कम हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यही कुराहरू राख्दै म पुनः एकपटक म यो पर्वत विकास समाजलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो उद्योग वाणिज्य महासङ्घमा म आफै नै एउटा चाहिँ भन्नाले चाहिँ प्रमुख अतिथिको रूपमा खास गरेर यो नेपालगञ्जमा चाहिँ इन्डियाबाट चाहिँ यो भन्नाले कनेक्टिङ फ्लाइट को चाहिँ विषयमा चाहिँ त्यहाँ कार्यक्रम चाहिँ भएको हुनाले म यहाँहरूसँग बोलेर निक्लन पनि चाहेँ। यही कुराहरू राख्दै म पुनः एकपटक चाहिँ धन्यवाद दिएँ। नमस्कार।
यो विकासको मोडेल के हुने हो, जुन अहिलेसम्म हामीसँग भएको विकासको मोडेलले हामीलाई कति सर्भ गरेको छ, यसका स्ट्रेन्थ र विकनेसेसहरू के हुन् र त्यसको इम्प्याक्ट हामी कहाँ कस्तो छ, त्यसलाई ओभरकम गर्नलाई विकासको मोडालिटीमा नै हामीले फेरि डिस्कसन बहस गरेर त्यसलाई अरू थप हाम्रो कन्टेक्स्टमा केही गर्न सकिने हो कि होइन भनेर पनि हामीले किन नसोच्ने भन्ने लाग्छ मलाई चाहिँ। यो भन्दै गर्दाखेरि अघि एजुकेसनको बारेमा पूर्ववक्ताहरूले पनि भन्नुभयो, म आफैले पनि स्टडी गर्दै गर्दाखेरि एजुकेसन एकदमै की कम्पोनेन्ट हो, एकदमै महत्त्वपूर्ण इन्डिकेटर्स हो विकासको भन्ने लाग्छ, त्यो ह्युमन डेभलपमेन्टको कन्सेप्टका आधारमा पनि र अरू धेरै हिसाबले इभन इन्फ्रास्ट्रक्चरको कुरा होस् कि ह्युमन क्यापिटलको प्रोडक्सनको कुरा होस् कि जेसुकै होस्, पहिलो भनेको त एजुकेसन नै बेस हो। स्टडी गर्दाखेरि के देखिन्छ भने एजुकेसन हाम्रो न हामीले चाहिँ स्थानीय हाम्रो कन्टेक्स्टको केही सूचना र ज्ञान हामीले पढाउने, बढाउने, सुसूचित गर्ने अथवा त्यसमा अभ्यस्त गर्ने केही खालको छ, न हामी चाहिँ ग्लोबल कम्पिटिसनमा कम्पिटेन्ट हाम्रो प्रोडक्सन छ एजुकेसनबाट, त्यो चाहे स्थानीय होस् चाहे उसको होस्। धेरै स्टडीहरूले देखाएका छन् र मेरो आफ्नै स्टडीले पनि देखाएको के हो भन्दाखेरि चाहिँ एजुकेसनको कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले जुन हामीले साबिकका सबै पालिकाहरूलाई चाहिँ वडा धेरै जसो ठाउँमा बनाएका छौँ, कतिपय थोरैमा मात्रै तलमाथि परेको छ। त्यति बेला सबैले आफ्नो आफ्नो स्कुल बनाइरहेछन्, त्यो सबै कुराहरू स्कुलसम्मको एजुकेसन स्थानीय सरकारको डोमेनभित्र नै धेरै छ। र यसरी भन्दै गर्दाखेरि चाहिँ स्कुलहरूलाई चाहिँ यस्तो छ कि पपुलेसन नहुने तर स्कुलहरू एज it is रहने, इन्फ्रास्ट्रक्चर हुने तर त्यसको उपभोग गर्ने र त्यसबाट हुने उत्पादन चाहिँ क्वालिटी मेन्टेन गर्ने खालको हुन नसक्ने।
र एजुकेसनकै लागि माइग्रेसन भएको छ। अझ हेर्दै गर्दा त हामी जब क्वालिटी एजुकेसन भन्छौँ, स्थानीय सरकारमा हामीले जाँदा क्वालिटी एजुकेसन के हो त भन्दाखेरि प्राइभेट एजुकेसन। प्राइभेट एजुकेसन किन हो त भन्दाखेरि इङ्ग्लिस मिडियममा पढाइ हुन्छ। त्यो इङ्ग्लिस मिडियमको पढाइ कति सर्भ गर्छ गर्दैन अथवा कति क्वालिटी छ छैन त्यो छुट्टै कुरा हो, तर मैले पढ्न सकिनँ मेरो बच्चालाई पढाउँछु भनेर घर खेत छोड्नेहरू पनि धेरै पाइन्छ। त्यो खालको परिस्थिति। अब अरू त इन्टायर कुराहरूमा त हामीले, मलाई अर्को कुरा चाहिँ अझ बहसमा नआएको कुरा चाहिँ मलाई पेपरमा पनि अलि अझै छलफल गर्नुपर्छ भन्ने कुरा चाहिँ के लाग्छ भने चाहिँ हामीले श्रमलाई कसरी हेरिरहेछौँ भन्ने महत्त्वपूर्ण कुरा हो। जसरी किन माइग्रेसन भइरहेछ त भन्दै गर्दाखेरि चाहिँ हामीले सामान्य स्कुल गएको कुनै पनि बच्चालाई मेरो पालासम्म हामी बिहान बेलुका खेतमा बारीमा काम गरेर सबै गरेर हामी स्कुल जान्थ्यौँ र हामीलाई सबै थाहा हुन्थ्यो। हाम्रो जुन एग्रिकल्चरकोमा डिपेन्डेन्ट हाम्रो इकोनोमी भन्दै गर्दाखेरि र हामीले चाहिँ निर्वाहमुखी इकोनोमी नै प्र्याक्टिस गरेको हो। त्यो गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ कमसेकम एग्रिकल्चरमा हामी पर्फेक्ट थियौँ हाम्रो जेनेरेसनसम्म। तर अहिले त स्कुल जानु भनेको खेतबारीमा, स्कुल जाने मान्छे खेतबारीमा जानु भनेको बेइज्जत हो। त्यो चाहिँ पढ्न नसक्नेले गर्ने काम हो। त्यो चाहिँ बाहिर जान नसक्ने कामहरू त्यहाँ कृषिमा मात्रै लागु बस्ने हो, कृषि गरेर निर्वाह गरेर बस्ने हो। अनि काममा चाहिँ कृषि सबैभन्दा लोएस्ट हो। जुन हाम्रो ट्रेडिसनमा पहिला थियो नि, कृषि भनेको 1 नम्बर, जागिर 2 नम्बर, विदेश 3 नम्बर भन्ने अहिले ठ्याक्क रिभर्स भएको छ। र त्यसले त्यो खालको टेन्डेन्सी, ट्रेन्ड थिङ्किङ र हाम्रो राज्यले जसरी प्रमोट गरेको छ, अब बाहिर जानलाई हाम्रो राज्यले कसरी प्रमोट गरेको छ, बाहिर भिजा दिने, भिजा फ्री गरिदिने, टिकट फ्री गरिदिने, सारा च्यानल्सहरू मोबिलाइज गर्ने, मिसन्सको वान मेजर रेस्पोन्सिबिलिटीमा चाहिँ लेबरहरूको सुरक्षा हुने, डिप्लोमेसीको एउटा की पार्ट नै लेबर एक्सपोर्ट गर्ने भन्ने हुने, यी आदि इत्यादि कुराहरू पनि त छन्। छलफल गर्दै गर्दाखेरि त हाम्रो सबैभन्दा त सोसल थट के हो भन्नेमा पो केन्द्रित हुने हो कि भन्ने चाहिँ लाग्छ मलाई। किन त्यो किन लाग्छ भने चाहिँ हाम्रो त गाउँ गाउँले बनेको देश हो नि, हाम्रो निर्वाहमुखी कृषि हो। हामी कृषिमा कसैले घरमा बसेर जो बाहिर गएर काम गर्न सक्नुहुन्न, घरमा बसेर काम गर्ने हो भने चाहिँ बाहिर गएर बसेर काम गरेर पठाएको रेमिट्यान्स पनि त उत्पादनमा लगानी गर्न पाइन्छ नि। अहिले त के भएको छ, बाहिर त खाना बस्नको लागि, खाना पुर्याउनको लागि बाहिर जाने परिस्थिति छ, बच्चाहरूलाई स्कुल पढाउनको लागि बाहिर जाने परिस्थिति छ। त्यहाँ कमाएर अनि त्यसपछि इन्भेस्ट गर्न र राष्ट्रको इकोनोमीमा कन्ट्रिब्युसन गर्ने भनेको त असाध्यै कम छ। अनि हाम्रो काम गर्ने संस्कारलाई, त्यो श्रमलाई बुझ्ने हाम्रो चेत र हामीले हाम्रो जुन संस्कार छ, जस्तै म इन्डियामा पढेको मान्छे हुँ, मैले इन्डियामा देख्दाखेरि हामी कहाँ यहाँ जुन काम गर्न हामीले हेयको काम भन्छौँ, हीन काम भन्छौँ, सानो काम भन्छौँ अथवा त्यो इज्जत दिँदैनौँ, तिनै काम गर्न हाम्रा मान्छेहरू यहाँ नगरेर त्यहाँ जान्छन् र त्यहाँको पनि समहाउ ट्रेन्ड त्यस्तै हो। उनीहरूले त्यहाँबाट धेरै पैसा पाउने होइनन्, त्यो लेबरको काम यहाँ गर्ने हो भने त्यति नै पाउँछन्, तर उनीहरू यहाँ गर्दैनन्। त्यस्तै गरेर अब हामीले चाहिँ मिडल इस्टको कुरा, हाम्रो पर्वतकै कुरा गर्दा त हाम्रो मिडल इस्ट र इन्डियाभन्दा बाहिर त गएको छैन, धेरै रहेनछ। त्यो भनेको फर्किने मेन पावर हो, स्किलफुल भएर फर्किने मेन पावर हो। हामीले यो ढङ्गले सोच बनायो भने चाहिँ पर्वतको मात्रै होइन, नेपालको धेरै नै यही हो।
एउटा पाटो हामीले भुलेका छौँ कि जस्तो लाग्यो कार्यपत्रमा, त्यो के भने जलवायु परिवर्तनले पार्ने असर। हामीले कृषिका कुराहरू गरिरहेछौँ, पर्यटनका कुराहरू गरिरहेछौँ, पानीका कुराहरू गरिरहेछौँ, सस्टेनेबल आवासको कुराहरू गरिरहेछौँ। यी सबै कुराहरू अहिले जलवायु परिवर्तनको उच्च जोखिमबाट मुक्त छैनन्। त्यसले कसरी इम्प्याक्ट पार्छ हाम्रो जीवनमा, जीवन पद्धतिमा, हाम्रो विकासका प्रयासहरूमा भन्ने कुराहरूको अलिकति चर्चा हुनु सान्दर्भिक हुन्थ्यो जस्तो लाग्यो मलाई। त्यो विषयमा हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। अहिलेसम्म हामी हेर्दाखेरि के गर्ने भन्ने पनि हामीलाई थाहा छ, किन गर्ने भन्ने पनि थाहा छ। किन गर्ने र के गर्नेकै बिचमा यो बहस अल्झिरहेको छ। कसरी गर्ने भन्ने विषय चाहिँ पछि परेको छ। त्यसैले हामीले सोलुसनहरू खोज्नु, सोलुसन सेन्ट्रिक एप्रोचबाट यस्ता बहसहरू अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। राष्ट्रिय बहसकै सन्दर्भमा पनि यो कुरा सान्दर्भिक होला भन्ने मलाई लाग्छ। हामी कार्यान्वयन पक्ष हाम्रो फितलो हुन त म पनि नेपाल सरकारको मुख्य सचिव भएर रिटायर भइसकेको मान्छे, तपाईँ आफू बस्ने बेला के गर्नुभयो भन्ने प्रश्न पनि आइरहेको हुन्छ बेला बेला।
तर बोल्दाखेरि अलिक सतर्क हुनुपर्ने पनि छ। यो गर्न सकिएन र ऊ गर्न सकिएन भनेर धेरै आलोचना गरिरहनु पनि सान्दर्भिक हुँदैन। जे छ त्यसैमा चित्त बुझाउनु पर्ने हुन्छ। तर गर्न सक्ने कुराहरू पनि कतिपय हामीले नगरिरहेको हो कि, कहाँ कहाँ हामी कहीँ न कहीँ हामी चुकेका छौँ कि भन्ने आभास चाहिँ त्यस्तो भान हुन्छ। एउटा त्यो पाटोबाट पनि अलिकति सतर्क भएर कमेन्ट गर्न चाहेँ। अब कृषिको कुरा यहाँ उठ्यो। कृषिमा आश्रित जनशक्तिलाई अन्यत्र लैजाने भन्ने प्रश्न राख्नु भएको थियो। त्यसमा थोरै मेरो विमति के छ भने, कृषि क्षेत्र बलियो नभइकन हामी अरू क्षेत्रमा धेरै ठुलो उल्लेख्य प्रगति गर्न सक्छौँ जस्तो लाग्दैन। म्यानुफ्याक्चरिङ हाम्रो त्यति धेरै सक्षम हामी सफल हुन सक्ने क्षेत्र होइन, एउटा पर्यटन हो। सर्भिस सेक्टरमा केही प्रगति गर्न सकिएला। र कृषिमा किन पनि म जोड दिन चाहेको भनेदेखि भोलि यस्तो अवस्था आउन सक्छ, हामी कृषि उत्पादन नगरेर भोकमरीको समस्या आउने र बाहिरबाट पनि खाद्यान्न आयात गर्न नसक्ने स्थिति, फुड सिक्युरिटीको ग्लोबल जुन प्रेसर जसरी डेभलप भइरहेछ, कतिपय अवस्थामा हाम्रै छिमेकी राष्ट्रहरूले पनि चामल निर्यात गर्न बन्द गरिदिने अथवा के गर्ने त्यस्तो अवस्था हामीले भोगेकै हो। त्यसले कृषिलाई, त्यो जनशक्तिलाई ट्रान्सफर गर्ने भन्दा पनि कृषिलाई कसरी वैज्ञानिक ढङ्गबाट अगाडि बढाउने, कृषिमा कसरी बढी आकर्षण निम्ताउने, कृषिमा लगानी बढी कसरी भित्राउने र कृषिलाई हाम्रो अर्थतन्त्रको फेरि पनि भन्न चाहेँ जुन मेरुदण्ड भन्दै आइरहेछौँ त्यसलाई कसरी बलियो बनाउने भन्नेतिर त्यतातिर धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। कृषि जनशक्ति त्यहाँबाट ट्रान्सफर गर्दाखेरि अलरेडी हामी त्यसै पनि यो जनशक्तिको कमी भएको हामीले अनुभव गरिरहेछौँ। अब मसल्स पनि बाहिर छ, ब्रेन पनि बाहिर छ, सबै बाहिर छ। देशकै समस्या हो यो, कुनै हाम्रो जिल्लाको मात्रै समस्या होइन। लेबर एक्सपोर्टिङ कन्ट्रीको रूपमा पहिचान बनाएका छौँ, रेमिट्यान्सले अर्थतन्त्र धानेको छ। 12 कक्षा पढ्दा बित्तिकै विद्यार्थीहरू बाहिर जान्छ। यो देशको भविष्य कसले धान्ने हो? युवा शक्ति पलायन हुँदै जाँदाखेरि भोलि जागिरमा को आउने हो, सरकारी सेवामा, सेनामा को आउने हो, प्रहरीमा को आउने हो? अहिले देखिरहेको छु प्रहरीमा ठुलो चाहिँ सङ्ख्यामा मान्छेहरू डेजर्ट गरिरहेछ सेवाबाट। भने यो भोलिको नेपाललाई बनाउने कसले हो भन्ने विषयमा अलि माथिल्लो तहमा, राष्ट्रिय तहमा बहस हुन जरुरी छ। यो ब्रेन ड्रेनको कुरा, यो आउटफ्लो जुन भइरहेछ, म्यासिभ आउटफ्लो, यो हाम्रो राष्ट्रिय सुरक्षाको पनि ठुलो चुनौती हो। कोही बाहिर गयो भने त कोही आएर फेरि यहाँ फुलफिल हुने होला नि त, कोही त आउने होला, चाहिन्छ होला नि त मान्छे फेरि हामीलाई फेरि। त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि डेमोग्राफिक प्याटर्न, डेमोग्राफिक इस्युजहरू जसरी अहिले हाबी भएर आइराखेका छन् यसको सन्दर्भमा त्यो एकदमै चुनौतीपूर्ण विषय हो जस्तो लाग्छ। संसारभरिकै ट्रेन्ड हेर्नुहोस्, अहिले जापानमा हिजो मात्रै कहिले देखिरहेको थियो 10 लाख जनसङ्ख्या घट्यो भनेको छ, युरोपको त्यही हालत छ, एजिङ पपुलेसन। भने यो पपुलेसनको यस्तो चेन्जिङ डाइनामिक्समा हामीलाई कहाँनिर हाम्रो कस्तो किसिमको पपुलेसन पोलिसी हुनुपर्ने हो भन्ने कुरा केन्द्र सरकारले सोध्ने विषय हो र स्वाभाविक रूपमा तल पनि त्यसको असर त पर्छ नै। एउटा कुरा अघि जुन हामीले सुन्यौँ, यो पर्यटनको सन्दर्भमा कुरा गर्दाखेरि पर्यटन पर्वत जिल्लाको पनि हो र राष्ट्रकै एउटा महत्त्वपूर्ण क्षेत्र हो भन्ने हामीलाई लाग्छ। तर हामीले एउटा यस्तो न्यारेटिभ बनाउन जरुरी छ जुन न्यारेटिभमा हामीले होटलको कोठा बेच्ने कुरा गर्ने होइन, होटलको रुम बेच्ने कुरा गर्ने होइन, हामीले देशको भिजन, नेपाललाई ब्रान्डिङ कसरी गर्ने भन्ने कुरा सोध्नुपर्ने हुन्छ। ड्रिम बेच्ने हो अब जमाना भने। त्यसको लागि नयाँ प्रडक्टहरू चाहिन्छ, नयाँ इनोभेसन चाहिन्छ, नयाँ तौर तरिका चाहिन्छ, नयाँ ढङ्गले। किनभने अहिले हरेक मान्छेले नयाँ कुरा खोज्छ कि, मै नयाँ कुरा खोज्ने भइसकेँ बुढो मान्छे भए पनि। अहिलेको जेनजी जेनेरेसन हेर्नुहोस् त, उसले पुरानो कुरा सुनेर बस्छ होला, हामीले भनेको कुरा। इन्क्विजिटिभ छ नि मान्छेको माइन्ड, चेन्ज चाहन्छ। त्यसले नयाँ प्रडक्टहरू कसरी दिने भन्ने विषयमा पनि हामीले सोच्नुपर्ने हुन्छ। हाम्रो जिल्लाको हकमा के हुनसक्छ? अघि केही कुराहरू आए, प्रकाश पारियो, तर ती कुराहरूलाई कसरी कङ्क्रिटाइज गर्ने भन्ने फेरि अर्को चुनौती छ। सामान्य रूपमा हामी कहाँ यस्तो यस्तो छ, नेचुरल ब्युटी छ, यो छ भनेर अब त्यो कथाले मात्रै पुग्दैन। कथालाई सपोर्ट गर्ने एभिडेन्स पनि चाहिन्छ। हामीले एभिडेन्स बेस्ड प्रेजेन्टेसन गर्न छोड्यौँ अथवा त्यो किसिमले हाम्रा कुराहरू राख्न छोड्यौँ भने कसैले पनि पताउनेवाला छैन। एकहोरो व्याख्याले मात्रै केही हुनेवाला छैन। त्यसैले कङ्क्रिट एभिडेन्सको रूपमा हामीले तिनीहरूलाई ल्याउनुपर्छ। अब जिल्लाको अघि दुईवटा कुरा एकदमै खुसी लाग्यो मलाई, उहाँले राम्रोसँग राख्नुभयो। कनेक्टिभिटीको हिसाबले हामी एकदमै माथि पुगेका रहेछौँ। अर्को एनर्जी सेक्युरिटीको हिसाब भनौँ न, एक्सेसको हिसाबले, सेक्युरिटी त नभनौँ, एक्सेसको हिसाबले। त्यसमाथि फेरि हामीले अर्को एउटा लार्जर इस्युलाई पनि यहाँ छिराएका छौँ, नर्थ साउथ कोरिडोर, कालीगण्डकी कोरिडोर कुरा। त्यसले नेपाललाई ल्यान्ड लिङ्क बनाउने कुरा त छँदैछ आफ्नो ठाउँमा, त्यसले ल्याउने परिवर्तन, डेभलपमेन्ट ल्यान्डस्केपमा के परिवर्तन ल्याउँछ त्यसले भनेर विश्लेषण गर्ने पनि बेला आएको छ। तर त्यो विकास हामीले बनाइरहेका बाटाघाटाहरू सस्टेनेबल छन् कि छैनन्, त्यो डोजरे विकास हो कि अथवा ती हामीले बनाएका संरचनाहरू स्थायी प्रकृतिका छन्। अहिले संरचना बनाउने, भोलि तिनै संरचनाहरू हाम्रो काल बनेर आइदिन पनि सक्छ, देखियो नि त ठाउँ ठाउँमा। तर त्यो सस्टेनेबल प्याटर्नमा हामीले ती कुराहरू गरिरहेका छौँ कि छैनौँ भन्ने पनि हेर्नुपर्ने बेला आइसक्यो। देखियो नि हामीले अरू अरू ठाउँको, देशभित्रैको अरू उदाहरणहरू हेर्दाखेरि कनेक्टिभिटी हुन राम्रो, कनेक्टिभिटी हुँदा सप्लाई चेन इफेक्टिभ हुन्छ, इन्टरनल भ्यालु चेनहरू क्रिएट गर्न सकिएला, बाँसघरको सुन्तला पोखरा अहिले सजिलै आउन सक्छ भने त्यस्तै अरू केही चिजहरू आउन सक्ला। तर त्यसको साथसाथै बनाएको कुरा दिगो हुन्छ कि हुँदैन भनेर पनि हेर्ने अडिट पनि गर्नुपर्ने भयो र अबको मोडलमा सस्टेनेबल मोडल पनि हामी जानुपर्ने हुन्छ। हामीले दिगो विकासका लक्ष्यहरू प्राप्त गर्ने भनेर भनेका छौँ। ठुलो फाइनेन्सिङ ग्याप, झन्डै झन्डै $5 अरब प्रति वर्षको फाइनेन्सिङ ग्याप छ, त्यो बिट गर्नका लागि त्यहाँ पुगौँला नपुगौँला। अब एलडिसीबाट ग्रेजुएट हुने भनेर भनिराखेका छौँ नेक्स्ट इयर नोभेम्बरमा। त्यसपछि आउने चुनौतीहरू पनि थुप्रै छन्, देशभरिकै लागि ठुला चुनौतीहरू हाम्रो अगाडि छन्। तर त्यसमा रहेर ओभरअल हामीले कुरा गर्दाखेरि के हो भने हाम्रो आफ्नो जिल्ला कहाँ छ त सस्टेनेबल विकासको हिसाबले हामीले के गरिरहेका छौँ भन्ने कुराको रिफ्लेक्सन पनि जरुरी हुन्छ। किनभने नेसनल पर्सपेक्टिभ भनेको केन्द्रबाट मात्रै होइन कि जिल्ला जिल्लाको पर्सपेक्टिभ त एउटा समग्र रूप न हो, पर्वतको होला, म्याग्दीको होला, बागलुङको होला, अर्को होला, त्यो ढङ्गले पनि हेर्नुपर्ने हुन्छ। अब एनर्जीको हकमा अहिले अब झन्डै 99% उसमा एक्सेस पुग्यो भन्ने कुरा सुनियो, त्यो खुसीको कुरा हो। अब त्यो भविष्यमा त्योभन्दा अझ बढी पनि हामीले पाउन सकौँला, पर क्यापिटा कन्जम्सन बढाउँदै लैजाने कुराहरू पनि होला। तर त्यो बिजुली विकासको इन्जिनमा कसरी जोड्ने जिल्लामा भन्ने कुरा पनि हेर्नु पऱ्यो कि भनेको इलेक्ट्रिफिकेसनको साथसाथै त्यसबाट ल्याउन सक्ने अरू क्षेत्रहरूमा पार्ने प्रभाव कस्तो हुनसक्छ र के गर्दाखेरि त्यसले मल्टिप्लायर इफेक्ट जेनेरेट गर्छ भनेर पनि सोध्नुपर्ने हुनसक्छ। त्यो पाटोमा पनि हामीले गम्भीर भएर हेर्नुपर्ने हुन्छ। अब केही कुराहरूमा आत्मनिर्भर भएको, केही कुरा इम्पोर्ट गरेको भन्ने कुरा आयो। मेरो सुझाव एउटा के छ भने, हुनसक्छ, सम्भव छ छैन, अब विज्ञहरूले, डेभलपमेन्ट एक्सपर्टहरूले भन्नु होला, म त्यो डेभलपमेन्ट फिल्डको एक्सपर्ट पनि होइन। नेसनल म्यापिङ जस्तै हामीले पनि डिस्ट्रिक्टको एउटा म्यापिङ गर्नु पऱ्यो, भनेको कुन गाउँको के कुरामा कम्पेरेटिभ एडभान्टेज छ। बाँसघरको सुन्तला छ भने फलेवासको के छ, मल्लाजको के छ, उजलजलाको, पाङको के छ भने इन्टर्नल्ली जिल्लाको हामीले आफ्नै यस एनालिसिस गरेर एक ठाउँमा उत्पादन नभएको चिज अर्को ठाउँमा उत्पादन गरेर, किन रोड सडक त सबै वार्डमा पुग्यो भनेर भनियो अघि। जब इन्टरनल मोबिलिटी सहज हुन्छ भने त्यो हरेक गाउँले के प्रडक्ट गर्न सक्छ, कुन कुरा चाहिँ स्केल अप गर्ने, जस्तै बाँसघरको सुन्तला स्केल अप गर्नुपर्ने होला, त्यस्तै अरू कोही कतै कहीँ चामल राम्रो, धान राम्रो उत्पादन भएको होला, उत्पादन भइरहेको होला, कहाँ के कुरा स्केल अप गर्ने भन्ने एउटा डिस्ट्रिक्ट वाइज एउटा सर्वे गर्न जरुरी भयो। त्यो भएपछि कहाँ सुन्तला खेतीमा फोकस गर्ने, कहाँ अलैँचीमा फोकस गर्ने, कहाँ चाहिँ पशुपालनमा फोकस गर्ने, कहाँ धानमा फोकस गर्ने, कहाँ तरकारीमा फोकस गर्ने भन्ने एउटा पर्सपेक्टिभ आउँछ जिल्लाको। त्यो ढङ्गबाट जाँदाखेरि मलाई लाग्छ आन्तरिक रूपमा जिल्लाको विकासको सन्दर्भबाट त्यहाँ सबैले मौका पनि पाउने भए, एउटा कोही पछाडि पऱ्यो कोही अगाडि परेको भन्ने पनि प्रश्न आएन। किन सबै हाम्रो त फेरि फिलोसफी नै त्यही छ, no one is left behind, sustainable डेभलपमेन्टको गोलमा हामीले त्यही भनेरै बढिरहेका छौँ भने सबै गाउँहरूलाई, सबै वडाहरूलाई विकासको मूल प्रवाह जुन जिल्लाभित्रको छ त्यहाँभित्र ल्याउनको लागि यस्ता उपायहरू कामयाबी हुन सक्छन् जस्तो लाग्छ। त्यतातिर पनि हामीले केही न केही सोध्नुपर्ने हुन्छ। एक दुईवटा अरू केही कुराहरू राखेर चाहिँ मैले गर्नु छैन। अब जस्तो हाइड्रोको कुरा पनि अघि उठ्यो, अहिले मोदी खोलाको 3टा प्रोजेक्ट छ के अरे मोदी खोलामा, 3टा कि 4वटा, 3टा 4वटा अपर सहित गरेर 4वटा। अब त्यो बाहेक अरू, किनभने अहिले यसमा के देखिराखेको छ भने भारतसँग र बङ्गलादेशसँग भएको जो चाहिँ पावर ट्रेड एग्रिमेन्ट, हुन त त्यसका आफ्नै पनि इस्युहरू छन्, राष्ट्रिय तहमा छलफल भइरहेकै होला। अहिले यो सेक्टरमा इन्भेस्टमेन्टको लागि यसले अलिकति बाटो खोलिदिएको हो कि जस्तो देखिन्छ। हुन त अहिले यहीँ देशभित्रै पनि समस्या छ। एकैचोटि घरमा 4वटा एप्लायन्स चलाउनु भयो भने बिजुली भ्याट भ्याट गइरहेको हुन्छ, धान्नै सक्दैन सिस्टमले। उत्पादन एउटा पाटो हो, तर हामी कसरी वितरण गरिरहेका छौँ, कसरी डिस्ट्रिब्युट गरिरहेका छौँ र त्यसको ट्रान्समिसन सिस्टम हामी कसरी मिलाइरहेका छौँ भन्ने कुरा पनि उत्तिकै हुन्छ। तर यो प्रोसेस साइमल्टेनियसली जानुपर्ने हो भन्छु म चाहिँ। उत्पादन पनि, त्यसको ट्रान्समिसन पनि र डिस्ट्रिब्युसन पनि। भने देशभित्र बिजुलीको पर्याप्त खपत गर्ने अवस्था हुँदाहुँदै पनि त्यो डोमेस्टिक कन्जम्सनको एउटा रोडम्याप हामीले अहिले बनाउन सकिरहेको अवस्था छैन। यसमा गृहकार्य भइरहेको छ भन्ने सुनेको छु। त्यो हुँदाखेरि हामी 2045सम्ममा यो चाहिँ के भन्छ कार्बन फ्री, कार्बन न्युट्रल इकोनोमीमा जाने भनेर भनिरहेका छौँ। उता ग्लोबल कमिटमेन्ट छ, यता सस्टेनेबल डेभलपमेन्टको कमिटमेन्ट छ, अर्कोतिर हामी फेरि के छ भने नयाँ नयाँ फ्युल स्टेसनहरू थप्दैछौँ, नयाँ नयाँ चाहिँ पाइपलाइनहरू बनाउँदैछौँ। त्यसले एउटा कस्तो भन्दाखेरि कन्फ्लिक्टिङ सिग्नल दिइरहेको अवस्था हो कि देशभित्र पनि। हामी ग्रिन क्लिन इनर्जीमा जाने हो भने त्यही अनुसार जानुपर्ने नि त। रिसोर्सेस पनि छ, सबै कुराहरू छ, तर त्यहाँ पुग्न किन सकिया छैन भनेर हेर्नुपर्ने भयो नि। अनि यो मिसम्याच चाहिँ यस्ता कुराहरू केन्द्रीय तहबाट नै टुङ्गाउनु पर्ने केही विषयहरू हुन सक्छन् जस्तो लाग्छ मलाई। त्यो पनि एउटा हेर्नुपर्ने हुन्छ। अर्को अब यो एजुकेसनको बारेमा, सोसल के अरे हस्पिटलको बारेमा धेरै कुराहरू आइसक्यो। पर्वतले साँच्चीकै यति धेरै यहाँ मैले अग्रजहरू देखिरहेको छु। पर्वत चाहिँ मलाई लाग्छ शिक्षाको क्षेत्रमा अरूभन्दा धेरै जिल्लाहरूभन्दा अगाडि नै छ। त्यो नेसनल लेभलमै एउटा ठुलो एसेट बनेको छ पर्वत जिल्ला शिक्षाको क्षेत्रमा कन्ट्रिब्युसनको हिसाबले। तर हामी यहाँ छौँ, हाम्रा गाउँका स्कुलहरू खाली हुन थाले भन्ने सुनिराखेको, कस्तो नमज्जा लाग्ने कुरा, आफूले पढेको गाउँको स्कुलहरू रित्तिरहेको छ भनेर सुनिरहेको। यो के बसाइसराईको कारणले हो या भनौँ न गाउँबाट सहरतिर मान्छेहरूको फ्लो बढेर हो या अरू कुनै मोटिभेसनल फ्याक्टरले हो या विदेश जाने कुराहरू हो, त्यो त विश्लेषणमा आउला। तर गहिरिएर सोच्दाखेरि हामीले जीवन उपयोगी शिक्षाका लागि भोकेसनल एजुकेसनलाई प्राथमिकता दिएर कुनै एउटा उच्च स्तरको एउटा स्टेट अफ the art technology भित्र आउन सक्ने प्राविधिक शिक्षालय खोल्न सक्छौँ पर्वतमा, जसले आन्तरिक जिल्लाको माग पनि पुरा गर्छ र राष्ट्रिय स्तरमै त्यो प्राविधिक शिक्षाको अभाव पूर्ति गर्नको लागि केही न केही कुनै न कुनै ढङ्गबाट पूर्ति मद्दत गर्न सक्छ। अहिले यहाँ यसो हेऱ्यो भने प्लम्बर पहिला पहिला छ्यापछ्यापी घर घरमा डुल्नेहरू अहिले खोज्यो भने 3 दिन लाग्छ हजुर काम गर्न भने मेरो त्यति ठाउँ 10 ठाउँमा काम छ भन्छ। इलेक्ट्रिसियनले त्यही भनिरहेको छ। अर्को घर बनाउने मान्छेको त्यस्तै छ अवस्था। कहाँ गए ती मान्छेहरू? कहाँ गए भने स्वदेशको रोज देशमा डिग्निटी अफ लेबर भएन, हामीले त्यो सम्मान दिन नसकेको होला। विदेशमा तल्लो स्तरको काम गर्न गए, तल्लो स्तरको काम गर्न गए, उनीहरूको रगत पसिनाले देशको अर्थतन्त्र चलिरहेको छ भने अब ती त्यस्तो किसिमको जनशक्ति यही नै उत्पादन गर्ने, उनीहरूलाई बाहिर जानलाई पनि निरुत्साहित गर्ने, त्यो गर्नलाई किनभने इम्प्लोइमेन्ट हो नि। इम्प्लोइमेन्ट जेनेरेसन गर्न सकिएन भने मान्छेलाई यहाँ तिमी यहाँ बस्नै पर्छ भने थुनेर राख्न सक्छ। र अहिले आइरहेको छ यत्रो ठुलो इस्यु, भिजिट भिसाको इस्यु के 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 आइरहेको छ नि, एउटा कमिटीमा मैले पनि हेरिरहेको छु। मान्छेको मोबिलिटी रोक्नै सकिँदैन unless you provide good job, decent job देशमा दिन सकिएन भने मान्छे कसरी रोक्न सकिन्छ? ढोका दिन सकिन्छ मान्छेलाई? सकिँदैन कि।
तर यो ट्रेनलाई हामीले उल्टो बाटो फर्काउनको लागि एउटा मात्र शर्त छ, त्यो के हो भने देशमा पर्याप्त रोजगारीको अवसर हुनु पऱ्यो, त्यो पनि डिग्निफाइड। त्यो कहाँबाट ल्याउने भन्ने कुरा हुनसक्छ। त्यसैले यो पर्वतले यसमा केही एउटा मोडल काम गरेर देखाउन सक्छ कि त्यतातिर पनि सोचौँ भन्ने लाग्छ होइन। एउटा यो देखिएछ। अर्को मैले अब धेरै कुराहरू नभनिकन एउटा मात्रै पोइन्ट भनिरहेको छु। यो वनको कुरा आयो, बाँदरको बिगबिगी छ भन्ने सुन्छु गाउँतिर पनि। अहिले बाँदर नियन्त्रण गर्नु पऱ्यो भने कुन कमिटीमा छलफलै पनि भएको थियो पार्लियामेन्टको एउटा सङ्घीय समितिमा। त्यो किन भयो थाहा छैन। ग्रोथ अब हामीले पशुपक्षी वन जङ्गल बढ्यो हो, पर्यावरणीय दृष्टिकोणले सबैको अस्तित्व स्वीकार गर्नुपर्ने हुन्छ। र हामी यति धेरै कन्जर्भेटिभ भयौँ यो फरेस्ट म्यानेजमेन्टमा कि देशभित्रको काठ लडापडा जङ्गललाई चाहिँ कुहेर जान दिने, बाहिरबाट इम्पोर्ट गर्ने, काठ इम्पोर्ट गर्ने, थुप्रो पैसा त्यसमा गइरहेछ, देशभित्रको काठको प्रयोग नगर्ने। अब कतिपय पोलिसीहरू हामीले यो इन्भाइरोमेन्टल कन्जर्भेसनको हिसाबले दाता राष्ट्रहरूले पनि कहिलेकाहीँ शर्तहरू तेर्साउने पाइलो छ, त्यो चलन भएकै कुरा हो, किन लुकाउनु पर्ने केही छैन। त्यो हेरेर त्यो डेभलपमेन्ट र इन्भाइरोमेन्टको बिचमा मिसम्याच भइरहेको छ कि कतै कतै जस्तो लाग्यो कि हामी ओभरली बढी कन्जर्भेटिभ भयौँ कि संरक्षणको हिसाबले भन्ने लागिरहेछ। त्यो सन्तुलन कहाँबाट मिलाउने, किन यो स्ट्रेस त ग्लोबल स्ट्रेस हो, पोल्युट अरूले गर्छन्, पोल्युसन अरूले गरिरहेछ, अनि दुःख हामीले पाइरहेछौँ। फेरि हामी जसले चाहिँ ग्लोबल यो चाहिँ इन्भाइरोमेन्टल इकोलोजिकल ब्यालेन्स मेन्टेन गर्न कन्ट्रिब्युट गरिरहेछ, 60% of our land is dedicated to environmental protection होइन र, 45% वन अनि 15% हिमाल त कहिले छोएकै छैन। तर उल्टो हामीले त्यसको कन्सिक्वेन्सेस भोगिरहेछौँ भने अरूले यसो गर्नुपर्छ भन्दैमा त्यो गर्नु जरुरी छैन भन्छु म। पोलिसीमा त्यो रिफ्लेक्सन आउनु पर्यो। आउनु त यस्तो आउँछ, लिस्ट डेभलप कन्ट्री अनेक कन्सट्रेन्ट हुन्छन् डेभलपमेन्टका लागि, पैसा ल्याउनु पऱ्यो, देशभित्र रिसोर्सेस छैन, कहीँ न कहीँ नेगोसिएसन गर्दाखेरि गिभ एन्ड टेक त हुन्छ नै। तर यो अलिक बढी नै प्रेस्क्रिप्टिभ भयो पार्टनरहरूको पनि इन्भाइरोमेन्टल गोल्समा, र हामी त्यही बाटो पछाउँदै जाँदाखेरि अहिले त्यो विकास र वातावरणको बिचमा सन्तुलन पनि कायम गर्न नसकिएको र अहिले गाउँ गाउँतिर बाँदर।